प्रहरी कार्यक्रम।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। श्रोता, नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपालको साथमा मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न रेडियो एफएमबाट सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलबाट पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। श्रोता, आजको प्रहरी कार्यक्रममा हामीले प्रहरी समाचारका साथमा नाटक लापरवाही प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्त जरुरी रहेको उल्लेख गर्दै मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोको रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र समग्र मुलुकको समृद्धि, कानूनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने बताउनु भएको छ। 68औं प्रहरी दिवसको अवसरमा असोज 29 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। सो अवसरमा गृहमन्त्री श्रेष्ठले नेपाल प्रहरी प्रधान कार्यालय स्थित अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुका साथै कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गर्ने अमर प्रहरीका परिवारहरूलाई कदर पत्र प्रदान गर्नुभयो। साथै उहाँले प्रहरी दिवस 2080 स्मारिका र नेपाल प्रहरीलाई निशुल्क जग्गा प्रदान गर्ने जग्गादाताहरूको नामावली तथा अमर प्रहरीसँग सम्बन्धित स्थापना भएका अक्षय कोषहरूको विवरण पुस्तिका लोकार्पण समेत गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा सुनिश्चित गर्न आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाँती राखी देश र जनताको सुरक्षामा तैनात प्रहरी कर्मचारीहरूको समर्पण भाव हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोतको रूपमा रहने उल्लेख गर्नुभयो।
परिवार, चाडपर्व लगायत आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाँती राखी देश र जनताको सुरक्षामा तैनाथ प्रहरी कर्मचारीहरूको समर्पण भाव हरेक पुस्ता र पिँढीको लागि प्रेरणाको स्रोतको रूपमा रहिरहने विश्वास लिएको छु।
स्रोत साधनको अभावमा पनि राज्यले सुम्पेको जिम्मेवारीलाई नेपाल प्रहरीले निष्ठापूर्वक तथा प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्दै आएको बताउनुभयो। आम नागरिक र राज्यले सामना गरेका हरेक विषम परिस्थितिलाई निस्तेज तुल्याउन नेपाल प्रहरीका प्रत्येक सदस्यहरूले पेशागत कर्तव्यपरायणतामा उच्च मनोबलका साथ खटिँदै आएको उहाँले चर्चा गर्नुभयो। गृहमन्त्री श्रेष्ठले नवीनतम आविष्कार र नयाँ प्रविधिको कारण बढ्दै गएका अपराधका नयाँ शैली विरुद्ध तदारुकता बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने अपराधहरूको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने गरी नेपाल प्रहरी हरदम तयार रहनुपर्ने उल्लेख गर्नुभयो। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनुका साथै राज्यमा दण्डहीनताको अन्त्य हुने बताउँदै गृहमन्त्री श्रेष्ठले भन्नुभयो,
निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनको साथै राज्यमा दण्डहीनताको अन्त समेत गर्दछ। प्रहरी अनुसन्धान विश्वसनीय छ र कुनै स्वार्थ तथा शक्तिको प्रभाव वा दबावमा नपरी निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने मेरो पूर्ण विश्वास रहेको छ। साथै कानुन कार्यान्वयनको सम्बन्धमा नेपाल प्रहरीले बेहोर्नु परेका साधन स्रोत तथा अन्य विषयवस्तुको अभावको सन्दर्भमा राज्यको स्रोतले भ्याएसम्म गृह मन्त्रालय र नेपाल सरकारबाट ती अभावहरूको परिपूर्ति गरी नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाउन पूर्ण सहयोग रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
68औं प्रहरी दिवसको अवसरमा नेपाल प्रहरी परिवारलाई शुभकामना दिँदै गृहमन्त्री श्रेष्ठले शहादत प्राप्त अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्दै ती सपूतहरूप्रति श्रद्धासुमन अर्पण गर्नुका साथै घाइते भएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो।
नेपाल प्रहरीले वैधानिक स्वरूप हासिल गरेको दिनको सम्झनामा आयोजित यस समारोहको अवसरमा नेपाल प्रहरी परिवारलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। देश र नागरिकको सुरक्षाका क्रममा शहादत प्राप्त अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्दै नेपाल आमाका ती सपूतहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अमर प्रहरीका परिवारजनको पीडाको क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ र रहनेछ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। साथै घाइते रहनुभएका कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
सोही अवसरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष लक्ष्मी कुँवरले अमर प्रहरीका परिवारहरूलाई सद्भाव सहयोग प्रदान गर्नुभयो। समारोहमा विशिष्ट अतिथि पूर्व सभासद एवं अवकाशप्राप्त प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह, गृह सचिव दिनेश भट्टराई, अवकाशप्राप्त प्रहरी महानिरीक्षकहरू, प्रहरी अतिरिक्त महानिरीक्षकहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष तथा पदाधिकारीहरू, अमर प्रहरीका परिवारहरू, अन्य विशिष्ट अतिथि महानुभावहरू, वरिष्ठ प्रहरी अधिकृतहरू एवं उपस्थित प्रहरी अधिकृत तथा जवानहरूले समेत अमर प्रहरी स्मारकमा पुष्पगुच्छा अर्पण गर्नुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नागरिक मैत्री प्रहरीको रूपमा सांगठनिक छवि उजागरमा केन्द्रित रहन नेपाल प्रहरीका सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरूलाई नेपाल सरकारको कार्य प्राथमिकतामा अटल र अविचलित रहन निर्देशन दिनुभयो।
68औं प्रहरी दिवसको पावन अवसरमा नागरिक मैत्री प्रहरीको रूपमा सांगठनिक छवि उजागरमा केन्द्रित रहन नेपाल प्रहरीका सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू यहाँको कार्य प्राथमिकतामा अटल र अविचलित रहन निर्देशित समेत गर्दछु।
नागरिक मैत्री प्रहरीका रूपमा पारदर्शी, जवाफदेही, सेवाग्राही र नागरिक स्वीकार्य मानव अधिकारको संरक्षण र सम्मानको कसीमा प्रहरीका काम कारवाहीहरू उत्कृष्ट हुने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले प्रहरी कर्मचारीको उत्प्रेरणा तथा मनोबल अभिवृद्धि मार्फत प्रहरी सेवा प्रवाहमा प्रभावकारिता वृद्धि गर्दै आन्तरिक सुदृढीकरण र शुद्धिकरणको लक्ष्यसहित नेपाल प्रहरी कार्ययोजना 2080 तर्जुमा गरी लक्षित वर्ग केन्द्रित कल्याणकारी योजना विकास गर्ने, प्रहरी कर्मचारीको उत्प्रेरणा तथा मनोबल वृद्धि हुने क्रियाकलाप सञ्चालन गर्ने, नवप्रवर्तनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका उच्च प्राथमिकतायुक्त कार्यक्रमहरू कार्यान्वयनका लागि कार्ययोजना अगाडि बढाइएको र उक्त लक्ष्य पूरा गर्न तालुक मन्त्रालय र अन्य सरोकारवाला निकायको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो।
प्रहरी कर्मचारीहरूको उत्प्रेरणा तथा मनोबल अभिवृद्धि मार्फत प्रहरी सेवा प्रवाहमा प्रभावकारिता अभिवृद्धि गर्दै आन्तरिक सुदृढीकरणको लक्ष्यसहित नेपाल प्रहरी कार्यालय 2080 तर्जुमा गरी लक्षित वर्ग केन्द्रित कल्याणकारी योजना विकास गर्ने, प्रहरी कर्मचारीहरूको उत्प्रेरणा तथा मनोबल वृद्धि हुने क्रियाकलाप सञ्चालन गर्ने, नवप्रबोधनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका उच्च प्राथमिकतायुक्त कार्यक्रमहरू कार्यान्वयनको लागि कार्ययोजना अगाडि बढाइएको र सोको लक्ष्य पूरा गर्न तालुक मन्त्रालय र अन्य सरकारी निकायहरूको साथ र सहयोग आवश्यक रहेको समेत म यहाँ निवेदन गर्न चाहन्छु।
उक्त अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले अमर प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्नुका साथै घाइते भएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभयो।
नेपाल प्रहरीको विधिवत स्थापनाको 68औं वार्षिक उत्सव मनाउने सन्दर्भमा आयोजित यस प्रातकालीन श्रद्धाञ्जली कार्यक्रममा सर्वप्रथम देश र जनताको सेवामा समर्पित रही कर्तव्य पालनको सिलसिलामा आफ्नो प्राण उत्सर्ग गर्ने नेपाल प्रहरीका अमर तथा वीर सपुतहरूको स्मरण गर्दै नेपाल प्रहरी संगठन तथा मेरो अन्तस्करणबाट असीम श्रद्धाका साथ हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। कर्तव्य पालनको क्रममा जीवन उत्सर्ग गर्नुहुने अमर प्रहरीका परिवारजन एवं सन्ततिहरूप्रति उच्च सम्मान भाव व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पालनका दौरानमा घाइते हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु।
अपराध समाचार।
नियन्त्रित लागु औषध स्पास्पेन 4100 ट्याब्लेट र ट्रामाडोल 4400 क्याप्सुल सहित सुनसरी जिल्ला धरान उपमहानगरपालिका 16 बस्ने 22 वर्षीय शेरबहादुर सुनवार र सोही ठाउँ बस्ने 33 वर्षीय सुमन श्रेष्ठलाई सोही ठाउँबाट असोज 27 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। श्रोता, कार्यक्रमको दोस्रो खण्डमा अब प्रस्तुत गर्छौं नाटक लापरवाही।
हे तेरे तिमीलाई पनि कति भन्नु, चाँडो गर्न त तिमीले कहिल्यै नजान्ने भयो होइन? टाढाको यात्रामा जानु छ, अलि छिटो निस्कन।
कति किचकिच गर्न सक्या होला भने निस्किसके त।
अनि चाबी त राम्रोसँग बन्द गरौ नि।
गरे हो गरे, ट्याक्सी आइसक्या हो र?
कहाँ आउनु, बाबुलाई पठाउन ट्याक्सी लिन। अनि बाबु आइपुग्दासम्म म प्रहरी कार्यालय पुगेर आउँछु, एकछिन रोक है।
के भन्नुहुन्छ फेरि? घर जाने हतारमा कुन साथीलाई भेट्नु पर्यो फेरि? घरबाट फर्केपछि भेटे पनि हुन्न र भने। छिटो जानुपर्छ, अहिले बस नै पाइँदैन फेरि।
तिमी पनि के के सोच्न भ्याउँछौ है? यस्तो हतारको बेला साथीलाई भेटेर बस्छु होला त म।
अनि किन जानु पर्यो त त्यहाँ फेरि?
अस्तिदेखि प्रहरीले माइकिङमा के भन्दै हिँडेको छ सुनेकी छेउ तिमीले?
घरको कामले के सुन्ने फुर्सद हुन्छ र मेरो? खोइ मैले त सुनेको छैन है।
हो, यस्तै लापरवाहीले त हो नि। दसैँमा डेरा कोठा छोडेर घर जाँदा छर छिमेकी वा नजिकको प्रहरी कार्यालयमा जानकारी दिएर जानुहोला भन्दै माइकिङ गरेको सुनेकी छैनौ तिमीले?
ढिलो हुन्छ अहिले, छिटो गएर आउनुहोस् है। हत्त न पत्त चाबी लगाउन लगाएर कि अघि नै जानुपर्छ?
ल ल, धेरै किचकिच नगर, म गइहालेँ। बाबुलाई पठाइहाल, नभए ट्याक्सी लिएर आउनु तिमीहरू, म उतै बसिरहन्छु।
हस् भने हस्, ल जानु छिटो। मैले त पहिल्यै भनेको थिएँ नि टिकट काट्नुहोस् टिकट काट्नुहोस् भनेर, मान्नु भएन। देख्नुभयो अहिले गाडी साडी केही छैन।
होइन, पोहोरतिर त यस्तो पर्दैन थियो त हौ, 2-3 घन्टाको बाटो त हो नि, पाइहालेला भन्ने थियो। अहिले एउटै गाडी पाइँदैन, कता गएछन् यी गाडीहरू?
थोरै हो र, 2 घन्टा भइसक्यो बस कुरेको, म त दिक्क भएँ।
दिक्क नमान न, बस न बस, एकछिनमा आउँछ होला नि त।
बरु मैले मात्रै सिट पाउन पाएँ, बाउ छोरा त उभिएर भए पनि जानुहुन्थ्यो नि।
भइहाल्थ्यो नि, हाम्रो त ज्यानै होइन, जति उभिँदा नै हुन्थ्यो होला हामीले त।
ल ल ल, गाडी आयो, रोकिहाल्नु न रोकिहाल्नु।
ओ हेर त हेर, खलासी हामीलाई बोलाउन आइरहेछ, यसले चाहिँ पक्कै रोक्छ होला।
ए दाइ, ए दाइ, कहाँ चितवन हो?
हो त भाइ, हामी 3 जना छौँ, सिट छ कि छैन?
सिट खोज्नु भयो भने त हजुरको दसैँ यतै बित्छ दाइ, दिदीलाई भने मिलाइदिउँला। ल आउनुहोस् आउनुहोस्।
राम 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 राम, कति मान्छे हो यो बसमा, कोचा कोच छ कोचा कोच छ, कहीँ बस्ने ठाउँै छैन।
ए बुढा, हुन्छ भन्नु न हुन्छ भन्नु, पालै पालो बसौँला कि, म त थाकिसकेँ यहाँ कुर्दा कुर्दा।
होइन ल ल, अनि गाडी त नरोकी गयो त भाइ।
त्यहाँ बिचमा प्रहरीको चेकिङ छ, त्यो कटेपछि बल्ल मान्छे हाल्ने हो। ऊ त्यहाँ हेर्नुहोस् त, मान्छेहरू माथि गएर बस्नलाई हिँडेको देख्नुभयो?
ए त्यत्रो बाटो हिँड्नु, प्रहरीले पनि चाडबाडका बेला त चढ्न दिए नि हुने नि। हरे
प्रहरीले भन्न त हाम्रै लागि भन्या हो नि, के गर्नु, आफूलाई नगई नहुनेछ।
धेरै इमान्दार मान्छे बन्न नखोज्नु है बुढा, ए रिस उठिसक्यो मलाई।
ल ल दिनुहोस् एउटा जिब्रा, म बोकिदिन्छु, खैदिनु त भारी।
उफ, यस्तो उकुस मुकुस भएर कसरी घर पुग्नु हो? आमा,
के गर्नु त दाइ, दसैँको बेला यस्तै हो।
भाडा पनि डबल छ, बर्खाले बाटो बिग्रेर होला है बुढा, गाडी यति बिद्दी लच्किएको। राम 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 राम, ढल्छ कि क्या हो?
हेर आत्तिकी, नडराउ न नडराउ, दसैँको बेला यस्तै हो क्या, बाटो बिग्रेकाले पनि हो यस्तो अलिअलि हल्लाको, अनि लोड बढी भएर पनि हो क्या।
तपाईलाई एकछिन अगाडि मात्रै सम्झाएर पठाएका थियौँ, तर तपाईँले हाम्रो कुरा मान्नु भएन। हेर्नुस् त, तपाईँको सानो लापरवाहीले गर्दा कत्रो घटना घट्यो। अनाहकमा चार चार जनाको ज्यान गयो, दर्जनौ मान्छे घाइते भए।
मलाई माफ गर्नुहोस् हजुर, मैले हजुरहरूको कुरा मान्न पर्ने थियो, तर आँखा छलेर गाडीको क्षमताभन्दा बढी मान्छे हालेर पैसा कमाउनु खोज्दा यो दुर्घटना घट्यो। मसँग जवाफ नै छैन हजुर।
हामीले सुरुमै भन्दाखेरि नमिठो लाग्यो, तर हामीले त तपाईँहरूकै लागि भनेका रहेछौँ नि, होइन? गल्ती हुनुभन्दा पहिल्यै सचेत भएको भए यो दशा भोग्नु पर्दैन थियो होला नि त। त्यत्रो क्षति त भइसक्यो, अब माफी मागेर के फाइदा?
यसमा हाम्रो पनि गल्ती छ इन्सपेक्टर साहब। हामीले गाउँ जानु छ भनेपछि कि त पहिल्यै टिकट काट्नु पर्थ्यो, कि त भने आज कुरेर भोलि जान पर्थ्यो। डबल डबल भाडा तिरेर भए पनि उभिएर छतमा बसेर जान तयार भयौँ हामी पनि। सबैलाई आफ्नै स्वार्थ, हामी सबैको लापरवाहीले दसैँ खल्लो हुने भयो इन्सपेक्टर साहब। हामी बुढाबुढीलाई त सामान्य चोट लाग्यो, बाबुलाई त ठुलो चोट लागेको छ इन्सपेक्टर साहब।
तर घटना घटिसकेपछि बुद्धि आएर के गर्नु? दिन प्रतिदिन सडक दुर्घटनाका खबर त सुन्नुभएको छ होला नि। ट्राफिक प्रहरीको लागि नियम मानिदिने जस्तो गर्नुहुन्छ। झन चाडपर्वका बेला त एकदमै दुर्घटना बढ्ने गर्छन्। यस्तो बेला त झन सचेत हुनुपर्छ। ट्राफिक प्रहरीको आँखा छल्न खोज्नु भनेको नै दुर्घटना निम्त्याउनु हो। हेर्नुहोस् त, तपाईँको सानो लापरवाहीले दसैँ होइन दशा लाग्यो। त्यसैले नियम अरूका लागि होइन, आफ्नो लागि मान्ने हो। श्रोता, यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक लापरवाही। यस नाटकका लेखक दीपक राज विश्वकर्मा, नाटकमा भाग लिने कलाकारहरू रिता तिमिल्सिना, राजन कार्की, अम्बिका केसी र दीपक राज विश्वकर्मा।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र सुलोचना बज्राचार्य, सहकर्मी अम्बिका केसी र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।